Dim dum na na ta dim na na u da ni ta da ni ta na di ta na na
सायद 3 महिना भयो क्यार मलाई यस तिहाड जेलमा सारेको, तर यति दिन भो भनेर ठ्याक्कै भन्न पनि सक्दिन। यो कालो कोठरीमा दिनरात छुट्याउन पनि मलाई गाह्रो छ। 8x4 को यो अँध्यारो कोठामा 40 वाटको यही बत्ती नै मेरो घाम र जुन हो। मलाई कसैसँग भेट्न दिइएको छैन। पत्रपत्रिका पढ्नबाट पनि वञ्चित छु। समय समयमा विपश्यना ध्यान गरिरहने मान्छे यो स्थितिलाई त्यति असहज मानेको छैन। बाहिरको माहौल कस्तो छ, के भइरहेको छ, बिल्कुलै बेखबर छु। प्रधानमन्त्री कन्हैया कुमारको ताजा अवस्था के हो जान्न उत्सुक छु। खाना चिया दिने बेला चौकीदारसँग संवाद गर्न खोज्छु। ऊ मेरो कुनै पनि कुराको जवाफ दिँदैन। Hindustan Times, Times of India, Indian Express जे भए पनि कुनै एउटा पत्रिका ल्याइदेऊ भाइ, तेब्बर पैसा दिउँला। न त्यो चौकीदार केही बोल्छ न त पत्रिका नै आउँछ। फेरि पनि आफ्नो माग राखिरहन्छु। त्यो घटनापछि विश्व समुदायले कस्तो प्रतिक्रिया जनायो होला? चीनले स्वतन्त्र बृहत नेपालको आन्दोलनप्रति खुलेर समर्थन जनायो होला या अझै उस्तै मौन होला? विशेषतः सङ्गठित भइ नसकेको स्वतन्त्र बृहत नेपाल चाहने ठूलो जमातलाई यो घटनाले कस्तो प्रभाव पार्यो होला? यस्ता थुप्रै जिज्ञासाहरू थिए। ठ्याक्कै यस्तै भइराखेको छ भन्ने कुरा जान्न नपाएपछि म अनुमान गर्दै बस्नु बाहेक अरू के नै गर्न सक्थेँ र? जेल जीवन एक रसको छ, खाना पनि उस्तै निरस। खानामा रोटी, दाल, सब्जी र कहिलेकाहीँ कुखुराको 1.5 चोक्टा मासु आउँछ। 40 वर्ष कटेपछि मैले धूमपान, मद्यपान, मासुहरू खान छोडेको छु। माछा भने हप्तामा एकपटक खाने गरेको छु। भनौँ न कमसेकम हप्तामा एकपटक माछा चाहिँ खानै पर्ने लत झैँ भएको छ। यहाँ मलाई कसले देओस् माछा? 3 महिना नै भयो माछा नखाएको। 1-1.5 महिना आफैलाई त्यस्तै खास माछा खान मन लागेन, तर केही दिन यता माछा खान मन लागेर सिक जस्तो भएको छु। आज 7 तारिख रहेछ। सिधा स्वरूप केही रकम आएको थियो। हातमा पैसा परेको दिन माछा खाने खुब इच्छा जागेर आयो, तर कसले ल्याइदिएर खानु र माछा? एउटा माध्यम त्यही एउटा चौकीदार हो, तर ऊ कठोर छ। ऊ पत्रिका मरिगए ल्याइदिँदैन, माछा के ल्याइदियोस्? फेरि पनि सेलभित्रबाट चिच्याउँछु, ओ सन्तरी भाइ, बाहिरबाट 4 पिस तारेको माछा ल्याइदिनुहोस् न, आज सिधा आएको दिन माछा खानु पर्यो, म हजुरलाई 100 रुपैयाँ सर्भिस चार्ज दिउँला। उसको कुनै जवाफ आउँदैन। आफू बस्ने सेलको सरसफाई गरिसकेपछि दरीमाथि यसो पल्टेको भुसुक्कै निदाएछु। चौकीदारले सेलको फलामे डन्डीमा लट्ठीले खाना दिने बेला जस्तै ठकठक पार्दा पो बिउजिएँ। खाना बाँड्ने बेला भइसके जस्तो त लाग्दैन, के परेछ? जेल सरुवा गर्ने पो हो कि फेरि मुद्दा बिउतिएर मृत्युदण्डकै फैसला नै पो भो कि? सोच्दै आँखा मिच्दै उठेर बसेँ। ठकठक फेरि उसै गरी चौकीदारले डन्डा बजार्यो। हजुर हजुर भाइ भन्दै म बारतिर गएँ। ए लेलो भाइ भन्दै चौकीदारले सानो रोल गरेको पत्रिका बारबाट छिराइदियो। अरे वाह, धन्यवाद भाइ, धन्यवाद, यति धेरै पछि पत्रिका पढ्न पाइने भो भनेर म दङदास भएँ र हतार हतार रोल गरेको पत्रिका हातमा लिएँ। फेरि भने, भाइ म तपाईँलाई यसको 100 रुपैयाँ दिन्छु है। रोल गरेको पत्रिका लिइसकेपछि थाहा भो यो रोल गरिएको पत्रिका होइन रहेछ, बरु भित्र भएको केही चिजलाई पत्रिकाले बाहिरबाट रोल गरिएको रहेछ। खोलेर हेरेँ, सिँगै तारेको सालमन माछा रहेछ। वाह वाह, मुख रसाएको पानी भिजेको शब्द बाहिर आयो। फेरि पनि धेरै धेरै धन्यवाद भाइ, कृतज्ञ हुँदै मैले भने। ऊ चुपचाप थियो। यो माछाको पैसा चाहिँ कति नि भाइ? खल्तीबाट सय सयका चारवटा नोट झिकेर उतिर बढाउँदै भने। पैसा पर्दैन। ऊ मेरो सेलबाट अलि पर सधैँ उभिने ठाउँमा गइसकेको रहेछ। मतिर नहेरिकनै उसले हिन्दीमा भन्यो, त्यसरी कहाँ हुन्छ भाइ, तपाईँले पैसा लिनै पर्छ। साहिँली औँला र चोर औँलामा पैसा च्यापिराखेको दाहिने हात बारबाट छिराएर उतिर तन्काउँदै भने, यो मेरो घरमा बनेको माछा हो। आज मेरो बाबाको पुण्यतिथि हो। मेरो बाबाको लागि प्रार्थना गरिदिनु भए हुन्छ, पैसा पर्दैन। उसले यसो भनेपछि म अरू बोलिन। अब म बिस्तारामा बसेर पकापक बोनलेस सालमन माछा खान थालेँ। 2 मिनेटमै दुईवटा माछा खाई सिद्ध्याएँ। माछाको भोक खाइसकेपछि भित्तामा अडेस लगाएर बसी माछा रोल गरेर ल्याएको तारेको तेलले गर्दा लपक्कै भिजेको पत्रिकाको टुक्रा हेर्न थालेँ।
2050 जुलाई 10 तारिक अर्थात् अस्ति बुधबार प्रकाशित नवभारत दैनिक पत्रिकाको एउटा टुक्रा रहेछ। एकापट्टि अविवाहित सलमान खानको निधनपछि एकजना व्यक्तिले आफैले आफैलाई सलमान खानको छोरा भएको दाबी गरेको समाचार थियो। अर्कोपट्टि नेपाललाई जनमत संग्रह गराएर भारतमा विलय गराएको ठिक 3 वर्षपछि सगरमाथालाई नेहरू पिक नामाकरण गर्नको लागि सगरमाथा बेस क्याम्पमा आयोजित समारोहमा सरिक प्रधानमन्त्री कन्हैया कुमारमाथि बम प्रहारपछि ग्रेटर नेपाल आन्दोलन सन् 1950 अघिको सबै भूभागमा झन चर्कँदै गएको, यस आन्दोलनको नेतृत्व सिद्धार्थ काउछाले गरेको भन्ने खबर थियो। भारत नेपाललाई अस्थिर बनाएर आफूमा आश्रित गराई आफू अनुकूल चलाइराख्ने नेहरूको पालादेखिको नीतिमा चलिरहेको थियो। खासमा भारतको अभिष्ट नेपाललाई भारतमा विलय गराउनु नै थियो। त्यसको पक्का पूर्वाधार नागरिकता विधेयकले तयार पारेको थियो। अन्तत भारत आफ्नो उद्देश्यमा सफल भएरै छाड्यो। सगरमाथा बेस क्याम्प बमकाण्ड त्यसैको परिणाम थियो। भारतका कठपुतली दलहरूले नागरिकता विधेयक पारित गराइहाले। नेपाललाई भारतले गाभेरै छोड्ने भयो। मैले चिन्ता व्यक्त गरेँ। बाबा, हामीले यो बारेमा धेरै सोच्ने होइन। नेपाल भए पनि हामीले व्यवसाय गर्ने हो, भारतमा विलय भए पनि हामीले व्यवसाय नै गर्ने हो। हामीलाई यसले के फरक पार्छ र? अहिले हामीले मगर्स किचनको बारेमा मात्र सोच्ने हो। त्यस्तो कुरा गर्ने मान्छेले अहिले आएर देश पहिले भन्ने सोचेकोमा मलाई यो काल कोठरीमा पनि औधी आनन्द महसुस भयो। हुनसक्छ 73 वर्षे आफ्नो बाबुले देशको स्वतन्त्रता संग्रामको लागि प्रधानमन्त्रीमाथि बम हान्ने साहस गरेकोले पनि उसलाई प्रेरणा जागेको होस्। खैर, प्रधानमन्त्री कन्हैया कुमारको बारेको खबर त्यो टुक्रामा कतै भेटिन। मलाई अझै प्रधानमन्त्री कन्हैया कुमारको चिन्ता थियो। हो, मैले प्रधानमन्त्रीलाई बम हानेकै थिएँ, तर मेरो उद्देश्य उनको हत्या गर्ने नभएर आन्दोलनलाई ऊर्जा पुग्ने गरी काण्ड घटाउनु थियो। तर निशाना भुलचुक हुँदा उनी अलि गम्भीर घाइते भएका थिए। 73 वर्ष पुगिसकेको मलाई मृत्युदण्डको कति डर थिएन। मानवताको नाताले उनको सलामती चाहन्थे म। उनलाई केही नहोस्। पत्रिकाको टुक्रा कच्याककुचुक पारेर कुनातिर मिल्काउँदै सोच्छु र सोच्छु, भारतले नेपालप्रति गलत नीति र कन्हैया कुमारले गलत निर्णय नलिएको भए यस्तो त हुन्न थियो। जे हुनु भइसकेको थियो र अब जे हुनेछ त्यो भएरै छाड्नेछ। बिचरा भारत यति लामो सङ्गत गरेर पनि नेपालीलाई चिन्न सकेन। विशाल नेपाल जिन्दाबाद।
जाओ तो।